गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
सुन गाउँले हो, धनुष बाण खेल चलिरहेको छ, बाणले हानेर भाले ढलिरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउनुहोला।
मेरो यहाँ काँध गलिसक्यो, त्यो पनि थाहा पाउनु होला।
यहाँहरू सबैलाई यो धनुष बाण खेलमा स्वागत छ। जामा लाउने जसले चाहिँ धनुष बाणले यो भालेलाई लगाउँछ नि, त्यसैले यो भाले लान पाउँछ। यो धनुष बाण खेलको लागि फर्म चार्ज 200 रुपियाँ लाग्छ। अहिलेसम्म 4 जनाले फर्म भर्नु भएको छ र उहाँहरूबाटै खेल सुरुवात हुनेछ। खेल सुरु। ए एकछिन एकछिन एकछिन, सबैजनाले एकैचोटि बाण हान्न मिल्दैन। खेलको आफ्नै नियम छ। नियम अनुसार पालै पालो एक एकजनाले हान्नुहोस्।
ए केटा, तिमीहरूले तल झार त एकछिन, पहिला म हान्छु के।
नचाहिने कुरो नगर है, पहिला म हान्छु, हान्न म सिपालु छ, म हान्छु, तँ यहाँ तल झार।
ए तल झार भने
म हान्छु हौ, म हान्छु, तिमीहरू चुप लाग त।
पर्दैन के, म हान्छु।
नचाहिने कुरो नगर, मैले पहिला हान्छु भने।
के कुरा गरेको हे, म हान्छु।
है चुप, पाक पाक।
म हान्ने हो पहिला।
आए पर्दैन, हेर भट्टे, मैले पहिला हान्न पाएन भने म त तेरो आँखा फुटाइदिन्छु यहाँ।
बाण मेरो पनि छ के, मेरो पनि छ, तेरै आँखा फुटाइदिन्छु। ल फुटा त कतिको फुटाउँदो रहेछस्।
हे तेरिको हो, नफुटाउन्जेल त हेरेर बस्लास्, फुटाएपछि त फुटाइहाल्यो नि हौ।
बरु सिसा फुट्ला, मेरो आँखा फुट्नेवाला छैन हेर छुर्पी, त्यसैले पहिला म हान्ने हो।
ए तेरो आँखा फुट्दैन? ल त्यसपछि एकचोटि म तन्काएर हानेर हेर्छु नि त।
ए के गरे के गरे? तपाईँहरू यहाँ खेल खेल्न आएको कि झगडा गर्न आएको? बाण भालेलाई हान्नुहोस् न, कहाँ आँखामा हान्न खोज्या?
त्यही त भने अराजकज्यू। अच्छा आयोजकज्यू भन्नुपर्ने, अराजकज्यू भनेछु। अब यिनीहरूले भालेलाई हान्न पर्ने, यहाँ सालेलाई हान्न खोजिरहेछन्। फेरि आफैले आफैलाई साले भने कि क्या हो, गाह्रो छ हौ मलाई। यो भालेलाई सम्झाउनुहोस् है, ए यिनीहरू सालेलाई सम्झाउनुहोस् है। होइन के हो यो सब? भालेको ठाउँमा त मैले पोथी पो देखिरहेको छु त।
तेरै बुढी हौ, तेरै बुढीलाई पोथी भन्छस् कि पोथीसँग बिहा गरेको थिइस् के?
अहिले यही तीरले यताको कञ्चटमा हानेर उता कञ्चटबाट निकालिदिन्छ अनि थाहा पाउँछ। के मैले पोथीसँग बिहे गर्ने जस्तो देखेँ? उसले चाहिँ त्यही पोथी पनि नपाएर अहिलेसम्म बिहे गरेको छैन। ठुलो कुरा गर्छ गाँठे।
अरूले ठुलो कुरा गर्छ भनेर नभन। अनि तिमीले चाहिँ यो के गर्नु लागेको हँ?
देखिनुहोस् यो बाणले चुइँ फ्याट्टै हानेर भाले मार्न लाग्यो।
अहिलेसम्म तिमीले झिँगा त मारेको छैनौ, भाले मार्ने कुरा नगर।
त्यहाँ बसेर धेरै नकराए। यो तीरले भाले मारेपछि हामीले नै लाने, हामीले नै खाने हो के? तँ एक्लै खालिस्, चुप लाएर बस।
अह, तिमीले यो भाले मार्न पाउँदैनौ। यदि तिमीले यो भाले मार्यो भने नि मेरो माया मार्दै हुन्छ।
तपाईँ यहाँ बाख्रालाई घाँस झुन्डाइरहनु, तपाईँको भालेलाई उहाँ मान्छेले झुन्डाएर बान हान्न लागिरहेछन्।
मेरो भालेलाई झुन्ड्याए अरे?
अनि के त अनि?
ल न नि, मेरो भालेलाई यिनीहरूले तन्दुरी नै बनाइसक्यो होला नि।
अब चाहिँ तैँले अति नै गर्न थालिस् है, त्यहाँबाट छोड, नत्र तेरो आँखा फुटाइदिउँला नि, छोड।
लु फुटाउ त, कसरी फुटाउँदो रहेछौ?
ए हो,
ल तपाईँ असफल भइसक्नु भएको छ, पालो अर्कोको।
ओके ल म हान्छु अब।
ओइ लन्ठन त्यो जा। ओइ पिलासी, मैले आजसम्म मेरो बुढीलाई शब्दको बाणले मात्रै हानेको थिएँ, तैँले साँच्चैको बाणले हान्ने? आज त मरिस्।
ए यो मान्छेले खेल्नै पाएको छैन यिनीहरू।
बुढी, ओ हिरा, ओ बुढी, बुढी। हे भगवान, मलाई मात्रै मेरो बुढीले छोड्यो कि होइन, मेरो बुढीले त यो संसारै छोडेर गयो नि। अब बुढो मर्दाखेरि बुढीहरूले सेतो लुगा लगाएर बस्छन्, अब मैले पनि सेतो लुगा लगाएर बस्यो भने यो समाजले मान्दैन। अब अर्को बिहे नगरी बस्यो भने मेरो मनले मान्दैन, मैले फेरि अर्को बिहे गर्नु पर्ने भयो नि।
ए तिमीले अझ अर्को बिहे गर्ने? तिमीलाई त के गर्दो रहेछ भनेर नाटक गरेर बसेको त अर्को बिहे गर्छु रे होइन?
नाटक गर्नलाई त मभन्दा खप्पिस रहेछ नि यो।
जामा लाउने यो धनुष बाण हान्ने खेलमा त बुढाबुढीको हानाहान पो पर्यो त। ल छुर्पीजी, अब तपाईँको पालो।
अब चाहिँ मलाई यो भालेको लोभ छैन, आफू पर्यो सगरी, जसलाई लाग्यो त्यसैलाई लड्यो टिकट आउने परेर भागेर कसुको पाउँछ जित्ने हो भन्नु। ए पर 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 पर।
जामा लाउने यो खेलले त रामायण भन्दा ठुलो कथा बनाउँछ कि के हो? ल आउनुहोस् अब अन्तिम तपाईँको। को हो तपाईँ?
तेरो बाउ भालेको साउ मेरै भाले ल्याएर यसरी झुन्ड्याएको छ यहाँ, अनि उल्टै को हो रे?
कहाँ तपाईँको भाले हुनु, मेरो भाले हो।
आफ्नो भाले र अर्काको भाले म चिन्दिनँ, यो मेरो भाले हो। तेरीमा भाले चोर। छोड।
जामा लाउने कस्तो चाहिँ खेलमा लगानी गरिएछ नि। 2000मा किनेर लिएर आएको भाले एउटाले चोर दोष लाएर सित्तैमा लिएर गयो। बल्ल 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 गरेर चाहिँ चारजनाले फर्म भरेर 800 त उठाइयो, 1200 त चुनै लाग्यो नि।
चाहियो मलाई चाहियो, चाहियो मलाई चाहियो, चाहियो चाहियो, हैन के चाहियो?
हानेको त? कारण पत्ता लाग्यो नि।
किन यसरी समात्नु भएको? छोड्नुहोस्।
यो हात छोड्नलाई समातेको होइन, सम्बन्ध जोड्नलाई समातेको हो नि। टिकी ट्याउट्याउ पारेर होइन।
यस्तो महँगीको बेलामा कराईमा हाल्ने तेल छैन, बुढीको खुट्टामा तेल लाउनु परेको छ, त्यो पनि पैँचो मागी मागी। गाह्रो छ।
तेल नलगाए के जेल जान्छौ त?
जेल चाहिँ किन नि?
अब बहुविवाह गर्ने मान्छेलाई जेलमा नलगे रेलमा लान्छ त?
जेलमा भन्दा त बरु रेलमै ठिक छ। जेलमा गयो भने जेलैमा हो जेलैमा, चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा भन्ने हुन्छ। अब रेलमा गयो भने चाहिँ पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समातेर सँगै भागौँला।
भयो भयो, धेरै गीत नगाऊ।
यस्तो राम्रो गीत गाइरहेको छु।
बेलाको बेला गीत गाउनु परेछ। यहाँ खुट्टामा मात्रै होइन के छातीमा पनि तेल लाउनु छ।
होइन के भन्छ यो? बाहिर मान्छेले सुने रहेछन् भने लाजा मर्नु बेथ्या साग हुन्छ। छातीमा तेल लाउनु त रातिमा उचित हुन्छ, दिउँसोमा त गाह्रो भइहाल्छ नि।
नकराउ तिमी, गाह्रो तिमीलाई होइन मलाई हुन्छ। एकातिर नाटकै भए पनि यहाँ छाती दुखेको गाह्रो, अर्कोतिर तिमीले अर्की ल्याउँछौ कि भन्ने गाह्रो।
अर्की त म मरे पनि ल्याउन्न, तँ नै अन्तिम, तँ नै पहिलो, तँ नै सबै, तँ नै जे पनि। ल म त अर्को बिहे नै गर्दिनँ, ल बिहे नै गर्दिनँ म।
अरे मेरो भाले त घरमै पो रहेछ त। मेरो भाले उता झुन्ड्याएको छ भनेर मलाई उता पठाएर मेरो भाले चोर्ने दाउ पो रहेछ त यसको त। सबैको कुरा सुन्नु तर विश्वासै नगर्नु भन्थे, हो रहेछ। तर यो भाले पो के गर्नु?
अब मेरो भाले मलाई दिनु नि।
माफ गर्नु होला है।
के को माफ? तपाईँले मेरो धन्दै चौपट पार्नुभयो। माफ साफ केही दिन्न म।
गाह्रो छ हो।
गाह्रो छ हौ।
हेलो, हाई, के एक्सक्युज मी? ओहो, स्टप स्टप हौ।
मेरो बाटो किन छेक्नु भएको?
कहाँ मैले तिम्रो बाटो छेक्नु के? यो त हामी सबैको बाटो हो नि हौ। मेरो नाम चाहिँ पिनासे हो के?
पिनासे? अनि उपचार गर्न जानु नि त।
खासमा मेरो नाम पिनासे हो के? मलाई पिनास लागेको छैन हौ, अनि उपचार गर्न पनि जानु पर्दैन के? यो उपचारतिर भन्दा पनि हामी यसो चिनजान गरौँ न हौ।
किन गर्नु नि चिनजान?
हामी छौँ नि अन्जान, त्यही भएर गरौँ हौ चिनजान।
अन्जान छौ, अन्जान नै भएको राम्रो। खोइ मलाई जानिदिनुहोस्।
नाम भन अनि मात्रै जान दिन्छु के?
नाम
नाम त नाम, तिम्रो चाहिँ नाम हौ
जोसना।
जोसना। आहा, कति मिठो बास्ना। अब यो जोसनालाई मेरो माया जालमा कसरी पार्ने होला के? ए दिमाग सोच त।
बुढीसँग ल्याउँछु भने अर्की, नमजासँग झर्की।
त के कुरा, तँ बाहेक म अरूलाई हेर्न पनि सक्दिनँ। यो अङ्गालोमा च्याप्प आहा बेर्न पनि सक्दिनँ, बुझिस्?
मक्ख पार्न खोजेको होला होइन? पत्याउँदिनँ म त।
पत्या न पत्या, यसरी मलाई धेरै नहत्या के।
टाउकोमा हात राखेर कसम खाऊ त, अनि मात्र पत्याउँछु।
लु त लु, कसम खाएँ, ल भयो।
तिम्रो टाउकोमा होइन के, मेरो चाहिँ टाउकोमा हात राखेर कसम खाऊ भने। आफ्नो पो टाउकोमा हात राखेर कसम खाँदो रहेछ।
लु नि त लु, टाउको अलि यताले।
लु
ल, आजदेखि म कुनै पनि केटीलाई हेर्दिनँ, कुनै केटीलाई देखेँ भने आँखा यस्तो चिम्म गरेर हिँड्छु, अनि कुनै पनि केटीको पछि लाग्दिनँ। यदि पछि भइहाल्यो भने खुर्र दुगुरेर अगाडि हुन्छु, तेरो कसम।
ल ल भयो, धेरै नथिच, हेरौँला म पनि।
ए धेरै नै थिचेँ, ल ल हेर्लिस्।
किन सिटी बजाउनु भएको?
लाइसेन्स छ कि छैन भनेर नि।
कस्तो खालको लाइसेन्स?
ए यस्तो के सिउँदो खाली छ कि छैन भनेर नि। खाली नै रहेछ भनेपछि मेरो लागि त्यो मनमा ठाउँ खाली होला नि है।
ठाउँ खाली नै भए पनि तपाईँको लागि चाहिँ ठाउँ खाली छैन।
किन छैन हो मेरो लागि ठाउँ खाली?
किनकि उसको मनमा म बसिसकेको छु हौ, त्यही भएर तेरो लागि उसको मनमा ठाउँ छैन कि, होइन त जोस्ना?
ओइ पिलासे, तँलाई यो केटीको नाम कसरी थाहा भयो हो?
गर्लफ्रेन्ड हुनु हौ यिनी मेरो।
गर्लफ्रेन्ड हो रे?
गर्लफ्रेन्ड त हो त अनि हौ। तँ यो अर्का गर्लफ्रेन्डको पछि नलाग् त, आफ्नो घरमा बुढी भई भई।
लाग्छु के गर्छस्, मेरो एउटा मात्रै बुढी त हो नि, अर्की बनाउनु परेन।
ए ए भट्टे, ए भट्टे, ए
होइन किन रोकेको हो? उहाँ सिकार उम्किन लागिसक्यो।
मेरो गर्लफ्रेन्डलाई त शिकार भन्छेस्? त्यो त मेरो गर्लफ्रेन्ड हो त हौ।
तेरो गर्लफ्रेन्ड रे? चिनेको छ ऊ को हो भनेर? लु भन त।
तपाईँले चाहिँ ठुलो कुरा गर्ने, तपाईँले चिन्नु भएको छ ऊ को हो भनेर?
उसलाई मात्र होइन, उसको शाखा सन्तान परिवारलाई चिनेको छु मैले।
ए शाखा सन्तान परिवारै नै पो। त्यसो भए लौ न लु भन्थे काका, मलाई त्यो केटी मिलाइदिनु पर्यो हौ।
यसलाई चाहिँ होइन हो, मलाई मिलाइदिनु पर्यो के। घरकी बुढी घाँडी भई अर्की बुढी ल्याउनु पर्यो के।
त्यत्तिकै म कहाँ मिलाउन सक्छु र? बाहुनको छोरी हो, जता गुलियो उतै भुलियो भन्छन्। उसको ड्याडीलाई फलफुल घिउ मनपर्छ, ल्याउन सक्छौ? मैले जे जे भन्छु त्यो ल्याउन सक्यौ भनेदेखि म उसको ड्याडीलाई फकाउन सक्छु। उसको ड्याडीलाई घिउ फलफुल केरा मनपर्छ, ल्याउन सक्छौ?
ल्याउन सक्ने भनेर दौडेको नि हौ।
केटी चाहिँ मलाई मिलाइदिनु पर्यो कि? तपाईँले जे जे भन्नुहुन्छ त्यही त्यही ल्याइदिन्छु म। ए ए पिलासे,
भट्टु, त्यो घिउको बट्टा लिएर कहाँ जानु लाग्यो?
अब यो घिउको बट्टा लगेर कहाँ जानु लाग्यो? साँच्चै भन्ने हो भने बाहिर कुकुर के, बाहिर भन्दा पनि अलिक पर गरेर भोकले यस्तै गरिरहेछ। त्यो टिस लाग्यो, यसो लगेर खान दिनु पर्यो कुकुरलाई भनेर लगेर जानु लाग्यो।
कुकुरलाई घिउ पच्दैन भन्ने कुरा थाहा छैन तिमीलाई?
अब कुकुरलाई कसैले घिउ नै खान दिन्न, मान्छेलाई नै थोरै हुन्छ अनि कसरी पच्छ? गाह्रो छ तँलाई। ए कुकुरलाई गाह्रो छ नि त घिउ खान नपाएर।
धेरै ठुलो कुरा नगर है। त्यो घिउ खुरुक्क मलाई देऊ त। आमाले माइतीबाट छोरी तैँले खा है भनेर मलाई पठाइदिनु भएको।
दिन्छौ कि दिँदैनौ?
दिन्न के गर्छस्?
साँच्चै दिँदैनौ?
दिन्न भनिसके त। धेरै घिउको बानामा बुढासँग न्यु नखोज के, फेरि सिद्धिले। ल यहाँ ले डाडु, ल ल ल यहाँ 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 ले, यहाँ यहाँ। डाडु पन्ने चलाउने नै मन हो भने नि भात तरकारी पकाउँदाखेरि चला के। अहिले तैँले डाडु पन्नेले मलाई भ्याट्ट लाएर फ्याट्ट भयो भने त विधवा हुँदैनस्। यही घिउले गएँ।
यो केरा, यो स्याउ, यति भएपछि त मान्छ होला नि हौ केटीको बाउ।
यो केरा र स्याउले मात्र मान्दैन केटीको बाउ, अझै मिठो पोसिलो झोलिलो ल्याऊ।
यो मिठो पोसिलो झोलिलो भनेको चाहिँ के हो के?
मिठो भनेको चाहिँ मिठाई जुलेबी, पोसिलो भनेको चाहिँ माछा मासु, अनि झोलिलो भनेको चाहिँ रक्सी क्या।
ए भनेपछि म धेरै कुरा ल्याउन चुकेछु हौ। अब यतिले नि फकाइ फुलाइ गर्नु के?
केटाकेटी हो र फकाउनलाई, छोरीको ड्याडी हो।
बाँकी रहल पल र चल पल चाहिँ म छोरी दिएपछि गरौँला। छोरी दिएपछि त ज्वाइँ भइहाल्छु नि हौ। अनि त्यसपछि मिठो मसिनो जे जे खुवाए पनि म खुवाइहाल्छु के।
मैले घिउ पनि ल्याउनु भनेको थिएँ, घिउ पनि ल्याएको भए चाहिँ यसो विचार गरिन्थ्यो।
मैले ल्याएको छु घिउ, अब त राजी होला नि ससुराज्यू।
खै यो भटभटेले चाहिँ नम्बर ल्याउने रहेछ।
अब नम्बर भन्दा पनि सिधै केटी लान पाए चाहिँ हुन्थ्यो।
ड्याडी,
ड्याडी ए भनेपछि हजुरको छोरी
ड्याडी
कहाँ मेरो छोरी हुनु? मेरो छोरी होइन।
छोरी नभए अनि कसरी ड्याडी भने त हौ?
उहाँ मेरो सुगर ड्याडी।
Sugar daddy.
अहिलेका केटीहरूले प्राय आफ्नो उमेरका केटाहरू हेर्दैनन्, अलि उमेर पाएका बुढा भएका केटाहरू रोज्छन्।
अनि घरमा बुढी भएकाहरूले चाहिँ तरुनी केटी खोज्छन्। ए घरमा चाहिँ मलाई तँ विधवा होलिस् नि भनेर डर देखाउने, यहाँ आएर अर्की तरुनीको सिन्दुर रङ्गाउन खोज्ने।
नगर न नगर, म भाग्न जान्दिनँ कि खुट्टा दुखेको छ। ए भाग्नै पर्ने बनाइनी हुन्छ।
ओहो, मैले पनि यो चोरेर लिएर आएको थिएँ, अब इमान्दारपूर्वक फिर्ता दिनुपर्ने भयो नि हौ।
चास, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो योजनाले आज म यिनीहरूबाट जोगिन सफल भएँ। अहिले छोरी मान्छेहरूलाई हरेक पाइला पाइलामा आफ्नो इज्जत जोगाउन धेरै डर हुन्छ।
मलाई धन्यवाद भनेर लज्जित नबनाऊ। यदि म नक्कली सुगर ड्याडी बनेर नारीहरूको इज्जत जोगिन्छ भने म अरूको पनि नक्कली सुगर ड्याडी बन्न तयार छु।
हस्, तपाईँलाई भेटेर एकदमै धेरै खुसी लाग्यो। सबैजना तपाईँ जस्तै भइदिए। हस् त म अहिले जान्छु ल, बाई।
खासमा मैले घिउ चोरेकै होइन, तेरो मन चोरे हो के?
मेरो माइतीले पठाइदिएको घिउ चोरेर तरुनी फकाउँदै हिँड्ने, तिमीलाई त म कहाँ छोड्छु र।
यो फलफुलले त मलाई अप्रिल फुलै मनायो नि हौ। सुगर ड्याडी रे। हेर्नुहोस्, तपाईँको यो फलफुल चोरेर लिएर गएको थिएँ, अब मैले सामान स्वरूप फिर्ता दिएँ के, लिनुहोस् हौ।
अब यो फलफुलको कामै छैन। अस्पतालमा भएको बिरामीको लागि फलफुल लगेको थिएँ, अब उहाँ नै बितिसक्नु भएछ। अलिकति चाँडो लगेको भएदेखि यो फलफुल टोक्नुहुन्थ्यो होला। अब तपाईँ नै टोक्नुहोस्।
गाह्रो छ हो।
धेरै गाह्रो भयो कि के हो हजुरलाई? तपाईँलाई हिँड्न गाह्रो भएको भए म तपाईँलाई माथिसम्म पुर्याइदिन्छु नि त। तपाईँलाई यसरी छुँदाखेरि त करेन्ट लागे जसरी लक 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 काम्नु भयो, झन् माथिसम्म पुर्याइदियो भने त तपाईँ त हार्ट एट्याकै आएर मर्नुहुन्छ होला। तपाईँ कति वर्ष लाग्नु भयो नि हजुरबा?
हजुरबा चाहिँ नभनेको भए हुन्थ्यो। म त्यति साह्रो बुढो त भएको थिइनँ नि।
कति वर्ष लाग्नु भयो र?
30 वर्ष लागे।
30 वर्ष रे? अनि 30 वर्षको मान्छे पनि यति बुढो हुन्छ र?
बाध्यता परेपछि हुँदो रहेछ।
कस्तो बाध्यता? अनि कसले पार्यो नि बाध्यतामा?
तिमीले पार्यौ बाध्यतामा, परे म तिम्रै बाध्यतामा।
तपाईँको कुरा त मैले बुझ्न सकिनँ नि।
तिमीले नि भनेकी होइनौ, अहिलेको केटीहरूले आफ्नो उमेरको केटा होइन, उमेर पाएको बुढो भएको मान्छे रोज्छन् भनेर। अनि त्यही भएर म तिम्रो लागि बुढो भएको।
के
त?
म चिनी बाबा, तिम्रो बाबा।
अब यतिको भएपछि त स्वीकार्छ होला नि हौ।
धेरै बुढो भइस्।
तन्देरी हुँदा पनि भएन, बुढो हुँदा पनि झनै धेरै बुढो भयो रे के। अब बुढो तन्देरी हुनुपर्ने भयो हौ।
गाह्रो छ।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लटक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हो।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.